दुबईको वर्स्ट पार्ट चाहिँ के रहेछ, एकदमै वर्स्ट पार्ट?
दुबईको वर्स्ट पार्ट भनेको यस्तो क्या, नेपालले नेपाललाई ठग्छ दुबईमा।
आफन्तले आफन्तलाई ठग्ने।
नेपालले नेपाललाई ठग्छ। त्यहाँनिर यस्तो हुन्छ, जति अपर्च्युनिटी हुन्छ त्यति ठगिने बाटो पनि हुन्छ फेरि त्यहाँनिर। मान्छेले एनालाइज गर्न सकेन भने करोडपति रोडपतिमा आउँछ, रोडपति करोडपतिमा आउँछ।
मैले नेपाली भेटेँ, मैले आफ्नो दाजुभाइ भेटेँ भनेर खुसी हुनुपर्ने ठाउँ छैन।
छैन, छैन। भने त त्यहाँनिर मैले काम गर्ने रेस्टुरेन्टमा बुढाबुढी एकै ठाउँमा बसेर बुढाबुढी त छुट्टिन्थ्यो क्या। पैसा पैसा हो क्या सबै कुरा। दुबईमा पैसै पैसा छ हेर्नु, पैसै पैसा छ दुबईमा।
निकाल्न सक्नु पर्यो।
अनि कसले कसरी हेर्छ भन्ने कुरा हो पैसालाई।
अब नेपाललाई पनि मजाले हेर्नुभयो, देख्नुभयो, तपाईँ काठमाडौँमै लामो समयदेखि बसिराख्नु भएको मान्छे दुबईमा जानुभयो, दुबईको बेस्ट पार्ट चाहिँ के रहेछ त नेपालको कम्पेरिजनमा, नेपालीहरूले सिक्नुपर्ने दुबईबाट?
एक त सिस्टम भइहाल्यो होइन, त्यहाँनिर लोकललाई जति फेसिलिटिज दिन सकेको छ नि, त्यसको विनोद चौधरीले पनि लिन सक्दैन होला त्यति फेसिलिटी
है।
जन्मेदेखि मृत्युसम्म दुबई सरकारले हेरिदिन्छ। हुन त पपुलेसन कम छ अलग कुरो, तर यो त उनीहरूको हार्डवर्क र स्ट्रगल हो नि त।
हो।
अनि त्यहाँको सिस्टम भइहाल्यो।
आजभन्दा केही समय पहिला हेर्दाखेरि पुरै मरुभूमि नै मरुभूमि भएको देश हो नि त।
दुबई यस्तो हो, दुबई भनेको लगभग 25-30 वर्ष अगाडि हेर्ने हो भने, 30-35 वर्ष अगाडि, धेरै त्यही 35 वर्ष अगाडि हेर्ने हो भने एउटा समुद्रमा माछा मारेर जीविका चलाउने देश हो। किनकि उमार्न त केही पनि सक्दैन, मरुभूमि हो।
हो।
त्यो ठाउँमा पेट्रोलियमले गर्दाखेरि, पेट्रोलियम पनि भनौँ, अब अमेरिकाको हात पनि भनौँ होइन।
पेट्रोलियम त तपाईँको दुबईमा एकदमै कम छ भनिन्छ।
अहिले कम भयो, पहिला त, अहिले टुरिज्म हो दुबईमा।
हो, एकदम टुरिज्म।
पहिला त यो जुन टुरिज्म सेक्टर बिल्डअप हुनुभन्दा अगाडि त मरुभूमि थियो नि त।
हो।
त्यतिखेर बिल्डअप कसरी भयो भन्ने कुरा हो। पेट्रोलबाटै हो पैसा आएको।
हो।
अहिले अबुधाबीमा होला 9% समथिङ इन्कम पेट्रोलबाट छ, दुबईको 88 समथिङ पर्सेन्ट इन्कम होइन यो टुरिज्मबाटै छ।